जेनजी आन्दोलनमा दमन गरेको आरोप खेपिरहेका सहसचिव छवि रिजालमाथि भ्रष्टाचारको आरोपमा समेत अनुसन्धान सुरु भएको छ। काठमाडौँको प्रमुख जिल्ला अधिकारी रहँदा रिजालले 23 भदौमा आन्दोलनमा गोली चलाउन आदेश दिएका थिए। सर्वोच्च अदालतमा पठाएको जवाफमा उनले त्यसलाई राजनीतिक समन्वयमा गरिएको काम भनेका छन्। तिनै रिजाल काठमाडौँका प्रमुख जिल्ला अधिकारी हुनुभन्दा अघि गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुख समेत थिए। तत्कालीन गृहमन्त्री रमेश लेखकसँगको पालामा प्रशासन महाशाखा प्रमुख रहेका उनीमाथि कर्मचारीहरूलाई अध्यागमन एवं आकर्षक कार्यालयहरूमा पठाउँदा पेशागत आचरण विपरीत काम गरेको आरोप छ। अख्तियारले विशेष अदालतमा पठाएको विवरणमा गृह मन्त्रालयका तत्कालीन प्रशासन महाशाखा प्रमुख रिजालमाथि भ्रष्टाचारको आरोपमा अनुसन्धान सुरु भइरहेको उल्लेख गरेको छ। गृहमन्त्री रमेश लेखकका निजी सचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्टसँगको सेटिङ, गृह सचिव गोकर्णमणि दुवाडी एवं अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईसँगको अस्वाभाविक गतिविधि र डायरी लगायतका विवरणमा नाम उल्लेख भएकाहरूमाथि अनुसन्धान भइरहेको जनाएको छ। रिजाललाई हाल सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा राखिएको छ।